छतमाथि निकै मजाले हावा चलिरहेछ। अहिलेको साउन्ड कस्तो छ र अघि मैले योभन्दा अगाडि यहाँलाई मैले देखाएको चाहिँ नोइज
युज गर्दाखेरि कस्तो सुनिन्छ, यसको यहाँहरूलाई साउन्ड टेस्ट पनि म यहाँलाई देखाउँछु।
हेलो साथीहरू नमस्ते, यहाँले देखिरहनु भएको छ अहिले बोयाको मसँग छ बोयाको ओमिक you mic. यो माइक मसँग आइसकेको छ। यो माइकलाई म अब यसको प्याकेट ओपन गर्दैछु। ओपन गरिसकेपछि यसको फङ्सनहरू यहाँहरूलाई सबै म देखाउँछु। देखाइसकेपछि यो माइकलाई म युज पनि गर्छु। म रुमभित्र रुम बाहिर सबैतिर म यसलाई युज गर्छु। यसको साउन्ड क्वालिटी कस्तो छ यहाँहरूले भिडियो हेर्दै गर्नुहोला।
ल हेर्नुहोस् त, म अब प्याकेट खोल्न गइरहेको छु। मैले यहाँहरूलाई एकदमै जुम गरेर देखाएको छु ओमिक you बोयाको माइक। हेर्नु त, बाहिर प्याकेटबाटै हेर्न सक्नुहुन्छ कति आकर्षक छ। हेर्नुहोस् त, वाउ कस्तो मजाको छ। हेर्नुहोस् त, कस्तो हेर्दैखेरि दामी खालको छ। अब हेरौँ भित्र कस्तो छ, खोलेको छैन, हामी हेर्दैछौँ। यहाँले देख्न सक्नुहुन्छ साह्रै मजाको छ, कस्तो दामी छ। हेर्नुहोस् त, पिक्चर पनि कस्तो मजाले राखेको रहेछ यहाँनिर मोडलहरूको। अब म प्याकेट खोल्न गइरहेको छु र यहाँले भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यहाँहरूलाई साउन्ड टेस्ट पनि म यहाँलाई देखाउँछु र म रुमदेखि बाहिरको साउन्ड क्लिप पनि यहाँहरूलाई देखाउँछु र म रोड साइड एरियातिर पनि म गएर यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। साथीहरू, यहाँले भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र हाम्रो यो माइकको साउन्ड क्वालिटी कस्तो छ यसलाई कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिनुहोला।
ल साथीहरू, अब म यहाँहरूलाई धेरै बेर वेट गराउँदिनँ। म प्याकेट खोल्न गइरहेको छु। कतिवटा लेयर छ यसको हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले के छ हाम्रो यहाँभित्र। हेर्दैछु, म खोल्दैछु। यो वारेन्टी कार्ड रहेछ, वारेन्टी कार्ड रहेछ यो। एकछिनलाई मैले यसलाई यहाँ राखेँ साथीहरू। त्यस पछाडि हाम्रो यो म्यानुअल रहेछ, कसरी चलाउने भन्ने युज गर्ने भन्ने कुरो यहाँ रहेछ। यसलाई पनि मैले एकछिन थोरै साइड लगाएँ। अब म प्याकेट खोल्न गइरहेको छु। यसको अर्को यहाँभित्र पनि अर्को प्याकेट रहेछ। यतापट्टि के छ खोल्न गइरहेको छु। यहाँ एउटा डाटा केबल रहेछ, सायद यो चार्ज गर्ने होला यसको, यहाँले देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो सानो प्याकेट रहेछ यहाँनिर, यसभित्र के छ हेरौँ है त, म खोल्दै गइरहेको छु। यसको प्याकिङ चाहिँ एकदमै मजाको रहेछ, टाइम निकै लाग्ने रहेछ। यहाँभित्र के रहेछ हेरौँ है त साथीहरू, निकै मजाको लागिरहेछ मलाई चाहिँ। हेरौँ अब साउन्ड सुन्दाखेरि कस्तो आउँछ। म साउन्ड पनि ए यो बाहिर आउटडोरमा चाहिँ बाहिर आउटडोरमा खिच्दाखेरि चाहिँ यसलाई साउन्डलाई चाहिँ राम्रो बनाउने यो हाम्रो फिल्टर जस्तो लागेको मलाई। के भन्छ यसलाई, फिल्टरै भन्छ कि के भन्छ थाहा छैन मलाई। हेरौँ, यो दुईवटा रहेछ। फिमेलहरूले चाहिँ यो युज गर्ने होला, मेलहरूले यो युज गर्ने होला होइन। यसो हेर्दा त यो राम्रो देखिन्छ नि त। ठिक छ, यसलाई पनि मैले तपाईँले साइड लगाएर राखेँ साथीहरू। अब फाइनल्ली हामी यसलाई अर्को साइड खोल्न गइरहेछौँ। एकदमै मजबुत छ प्याकेट। मेन हाम्रो चिज चाहिँ अब आउला जस्तो लाग्दैछ मलाई। ल हेर्दा साथीहरू, निक्लिनै मान्दैन त। वाउ, हेर्नुहोस् त कति राम्रो छ। फिनिसिङ हेर्नुहोस् न, फिनिसिङ क्या दामी छ, दामी छ। बोयाको ओमिक you mic. ल म प्याकेट पनि खोल्न गइरहेको छु। यसको कभरिङ साह्रै राम्रो छ, यहाँले देखिरहनु भएको छ होला। अझ म यहाँलाई देखाउने कोसिस गरिरहेको छु। ए यसको यहाँनिर हाम्रो सबै यस्तो सिस्टम रहेछ। यहाँनिर ए यसरी खोल्न सकिन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ म यहाँहरूलाई धेरै टाइम वेट गराउँदिनँ, खोल्न गइरहेको छु। यहाँनिर सिस्टम बत्ती त बलिरहेको देखिन्छ। यहाँनिर यो देख्न सक्नुहुन्छ, म्याग्नेट युज भएर छ यहाँनिर। यस्तो चाहिँ यहाँनिर हेर्दा देख्न सक्नुहुन्छ यहाँहरूले।
यसको अब यहाँनिर एउटा के छ, लेयर छ प्लास्टिकको, म यो उकाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ कसरी उकिन्छ, यसलाई हेरौँला। यहाँ टक्क यी आफै यसको म्याग्नेटले आफै तान्छ, चुम्बक छ यसमा। यो पनि यी निक्लिन्छ यसरी, साथीहरू हेर्न सक्नुहुन्छ। यहाँबाट यसलाई यसरी जोड्न सकिन्छ। यहाँनिर म्याग्नेट छ, मैले युज गरेँ, कस्तो मजाले टक्क क्या मजबुत छ साथीहरू, मर्दा पनि हल्लिँदैन। ल हेर्नुहोस्, यहाँनिर छ यसको हाम्रो मोबाइलमा त्यसको हाल्ने यहाँ छ, टाइप सी हो यो, देख्न सक्नुहुन्छ यहाँहरूले। अरू पनि म हेर्दैछु यहाँभित्र के छ। यसको अब यो सायद चार्ज कति हुँदैछ भन्ने कुरो यहाँ देखाउने होला। यो चाहिँ चार्ज गरेर अहिले हालेर पनि युज गरौँला। यो चाहिँ हाम्रो यतापट्टिबाट चाहिँ यो टाइप सी केबलले चाहिँ हामीलाई चार्जिङ गर्ने ठाउँ होला यो। अब साथीहरूलाई म यो माइक पनि युज गरेर चाहिँ यसको साउन्ड, अहिले चाहिँ मैले बिना माइक बोलिरहेको छु। अब केही बेर पछाडि चाहिँ म तपाईँहरूलाई माइक युज गरेर म देखाउँछु यसको साउन्ड क्वालिटी कस्तो आउँछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त कति दामी छ, कस्तो राम्रो छ, चटक्क परेको। यसको यो लेयरको यहाँनिर चाहिँ हाम्रो चार्जिङ पोइन्ट होला यो। यहाँनिर चाहिँ टेप टाँसेको रहेछ, म यो निकाल्न गइरहेको छु साथीहरू। एकपल्ट यहाँ कस्तो हुन्छ म निकालेर देखाउन गइरहेको छु यहाँहरूलाई। मैले यो यहाँको यो भाग, यो चार्ज पोइन्ट रहेछ यो, मैले खोलेँ, सानो एउटा टेप टाँसेको रहेछ यहाँनिर, मैले खोलिसकेको छु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो टेप टाँसेको थियो, त्यो टेपलाई चाहिँ मैले निकालिदिइसकेको छु। सायद त्यहीँबाट चार्ज हुने पोइन्ट होला। यसको पोइन्ट यहाँनिर छ, यो पोइन्ट र त्यो पोइन्टलाई मिलाएपछि यो प्याकेटबाटै यसबाटै चार्ज हुने सिस्टम जस्तो लाग्यो मलाई। हामी टेस्ट गरेर पनि हेर्छौँ साथीहरू। अहिले म यसलाई यहाँ राख्न गइरहेको छु। यो आफै यस्तो मजाले तान्छ, यसलाई म यहाँ राख्न गइरहेको छु, साथीहरूले हेर्न सक्नुहुन्छ। यसको कस्तो मजाले आफै लाग्यो, सायद चार्ज हुँदैछ होला। यहाँ बत्ती बल्दो रहेछ। कति पर्सेन्ट चार्ज छ भन्ने कुरो चाहिँ यहाँनिर देखिने रहेछ। अहिले चारवटा पोइन्टमा चाहिँ हाम्रो तिनवटा पोइन्ट बलेको देखिन्छ। अनि अब एकपल्ट म चार्ज लगाएर पनि हेर्छु कस्तो देखिन्छ साथीहरू। निकै नै राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मैले योभन्दा अगाडि एउटा यस्तै वायरलेस माइक लिएको थिएँ, त्यो माइकले खास काम गर्न सकेन आउटडोरमा, अनि त्यो भएर मैले त्यो माइकले काम नगरेकोले गर्दाखेरि मैले यो माइक लिएको छु। अब यो माइकको चाहिँ अब कस्तो साउन्ड क्वालिटी छ के छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। अब म केही बेरमा युज गर्छु, युज गरेर प्रयोग गरेर देखाइसकेपछि यहाँहरूलाई म देखाउने छु। साथीहरू हाम्रो भिडियोमा जोडिएर बस्नुहोला। ल साथीहरू, म अब यो एयर फिल्टरलाई चाहिँ म माइकमा कसरी युज गर्ने भन्ने कुरो चाहिँ म देखाउन गइरहेको छु। मलाई पनि आउँदैन, जस्ट म ट्राई गर्दैछु। मैले यसलाई यो क्लिपलाई मैले निकालिसकेको छु। अब यो एयर फिल्टर यहाँनिर छ। यो एयर फिल्टरलाई म यसरी यहाँनिर प्याकेटमा यो एयर फिल्टरको यो रबर सिस्टम रहेछ, यहाँभित्र म घुसाउँदैछु। टाइट छ, हेर्न सक्नुहुन्छ यहाँले। ल यहाँ निकै अप्ठ्यारो रहेछ, कस्तो हो मलाई पनि थाहा छैन, म जस्ट ट्राई गर्दैछु, हो होइन मलाई पनि थाहा छैन। यो क्लिपलाई मैले फेरि यहाँ लगाइदिएँ। अब यति गरेपछि तपाईँहरूले यहाँनिर लाउन सक्नुहुन्छ है, सायद यही होला, मेरो विचारमा त्यस्तै लाग्दैछ। ल भयो साथीहरू। साथीहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले अहिले मोबाइलकै सी टाइप हाम्रो केबल मैले लगाइदिएको छु। अहिले चार्ज भइरहेछ। अब अगाडि कस्तो देखिँदो रहेछ डिस्प्लेमा हेरौँ। अहिले चाहिँ हाम्रो चार्ज भइरहेछ। अहिले बत्ती लाइट यसको झिबिक झिबिक बलिरहेको देख्न सक्छौँ हामीले यहाँनिर।
अहिले चाहिँ हाम्रो चार्जिङ पोइन्ट अवस्थामा हाम्रो गइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। अब साथीहरू म यहाँहरूलाई यो थोरै एकछिनमा चार्ज गर्छु। चार्ज गरिसके पछाडि म यहाँहरूलाई यो साउन्ड पनि यसको टेस्ट गर्न गइरहेको छु, टेस्ट गर्छु, म यहाँहरूलाई देखाउँछु। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला।
हेलो साथीहरू, अहिले मैले यहाँलाई बोयाको यो ओमिक you wireless mic मैले मेरो कलरमा लगाइसकेको छु। अहिले म माइक युज गरेर म बोल्दैछु। अहिले मेरो साउन्ड कस्तो सुनिएको छ होइन, यहाँले प्रतिक्रिया दिनुहोला। र अगाडि मैले चाहिँ कुनै पनि वायरलेस माइक युज नगरिकन मैले भिडियोमा बोलेको थिएँ। अहिलेको मेरो प्रस्तुति भनेको चाहिँ मैले यो बोयाको अघि हामीले ओपन गरेको चाहिँ माइकलाई मैले अहिले युज गरेर मैले बोल्दैछु। यहाँहरूसँग मैले रुमभित्र बोल्दैछु। मैले नोइस क्यान्सलेसन मैले अन पनि गरेको छुइनँ। म अब एकपल्ट बाहिर आउटडोरमा पनि गएर म फेरि भिडियो लिनेछु। साथीहरू, अहिले म घरको छतमाथि आइसकेको छु। यहाँहरूले म अहिले बाहिर चाहिँ मैले अहिले यो माइकलाई युज गरिरहेको छु। कस्तो साउन्ड सुनिएको छ अहिले बाहिर। मैले नोइस क्यान्सलेसन पनि मैले अन गरेको छुइनँ। अहिले मैले यतिकै नर्मल तरिकाले मैले युज गरेर म अहिले यहाँहरूसँग बोलिरहेको छु। अब म केही बेर पछाडि यहाँहरूलाई म नोइस क्यान्सलेसन फङ्सनलाई पनि अन गरेर म बोल्नेछु। त्यस पछाडि कस्तो सुनिन्छ साउन्ड यहाँहरूले प्रतिक्रिया दिनुहोला। ल साथीहरू, अहिले मैले नोइस क्यान्सलेसन फङ्सनलाई मैले अन गरिरहेको छु। बाहिर छतमाथि, मेरो छतमाथि निकै मजाले हावा चलिरहेको छ। अहिलेको साउन्ड कस्तो छ र अघि मैले योभन्दा अगाडि यहाँलाई मैले देखाएको चाहिँ नोइस क्यान्सलेसन फङ्सन अन थिएन। अहिले चाहिँ मैले नोइस क्यान्सलेसन फङ्सनलाई मैले अन गरेको छु र अन गरेर म छतको यताउति हिँडिरहेको छु। अहिले कस्तो साउन्ड आइरहेछ, बाहिर मजाले हावा पनि आइरहेको छ। यहाँ सुनिएको छ कि छैन भिडियोमा यहाँहरूले कमेन्टबाट भन्न सक्नुहुन्छ। साथीहरूले अहिले कस्तो सुनिएको छ। म छतको चारैतिर म घुमिरहेको छु अहिले। यहाँनिर यही साइडतिर चाहिँ अलिकति हावा आएकोले गर्दाखेरि म यतैपट्टि बस्न खोजिरहेको छु। साथीहरूले सुन्न सक्नुहुन्छ अहिलेको साउन्ड कस्तो छ। यो अहिले मैले यहाँहरूसँग बोल्दै गर्दाखेरि मैले नोइस क्यान्सलेसन फङ्सनलाई मैले अन गरेर मैले बोलिरहेको छु।